गाउँको विद्यार्थी र एउटा गाउँको क्यारेक्टर इनोसेन्ट छोराको
साथीहरू गर्लफ्रेन्ड भन्छ।
यसको सबैभन्दा अब्बल पक्ष चाहिँ हाम्रो नेपाली समाजमा जुन विविधतामा एकता भन्छौँ नि, ती मसिना मसिना कुराहरूले नि हामीलाई जोड्ने हो के।
अब हामीले बोल्ने हुँदैन, मिल्दैन जस्तो लाग्छ कि हामीले हाम्रो धर्म गऱ्यौँ, अब चाहिँ दर्शकको पालो हो जस्तो लाग्छ।
दर्शकहरूलाई कस्तो लाग्छ? कारसाङ मुभी हेरेर निस्किँदैछौँ हामी, कस्तो लाग्यो दाइ?
एकदम राम्रो बनाएर रहेछ। रमाइलो रमाइलो हुँदा हुँदै त्यो एउटा बच्चाले त्यो बोकासँग गरेको प्रेम मलाई त एकदम मन पर्यो। त्यो के हुन्छ के हुन्छ भन्दै सिद्धे, त्यो चाहिँ एकदम यो चलचित्रको राम्रो पक्ष।
जुन हिसाबले स्क्रिप्ट तयार गरिएको छ र जुन हिसाबको चाहिँ निर्देशन छ, त्यतापट्टिको चाहिँ के छ कमेन्ट?
हजुर, ठिक छ एकदम। उहाँको पनि पहिलो सिनेमा भइकन पनि, उहाँको पहिलो सिनेमा हो हुँदा पनि यस्तो राम्रो छ, मलाई त मन पर्यो। सबै कलाकारको काम एकदम राम्रो छ। अनि के होला के होला के होला भएको थियो, अनि जे होस् त्यो बोकाको कुरालाई दिमागमा रहिरहेको थियो। कति साथीहरू निस्किन्छु भन्नुभएको थियो, बोका देखेपछि फेरि भन्नुभएको थियो। मलाई नि गएको भए चाहिँ पछुतो हुने रहेछ। जे होस् राम्रो लाग्यो।
चलचित्रको जुन थिम छ शेर्पा कम्युनिटीलाई नै बेस बनाएर, त्यो चाहिँ कस्तो लाग्यो?
हजुर, एकदम, किनभने हाम्रो नेपालमा यति धेरै संस्कृतिहरू छ, सबैको कथाहरू आउनुपर्छ जस्तो लाग्छ। किनभने त्यो आयो भने बाहिर पनि लगेर हामीसँग यति धेरै कल्चरहरू छ, हामीसँग यति धेरै कथाहरू छ, कथा त छँदैछ, प्रेजेन्टेसनको स्टाइल पनि फरक फरक छ भने एकदम यो चाहिँ आउनुपर्छ जस्तो लाग्छ। मलाई त मन पर्यो।
हस्, thank you दाइ।
हस्, धन्यवाद।
भयो? ओके, एउटा निर्देशकको आँखाबाट चलचित्र कारसाङ कस्तो लाग्यो?
यस्तो छ, सिनेमाको आफ्नै मौलिकता हुन्छ, सिनेमाको आफ्नै सौन्दर्यता हुन्छ होइन। हामीले आँखाले देखिरहेका जुन कथाहरू हुन् ती कथाहरूलाई एक लेयर माथि उठाएर प्रदर्शन गर्ने माध्यम सिनेमा हो। सिनेमाको ग्रामरले त्यो भन्छ। त्यस मानेमा कतिपय ठाउँमा अलिकति माथि नै उठाइयो, कतिपय ठाउँमा सन्तुलित गरिएको छ होइन। यसका राम्रा पक्षहरू धेरै छन्, जस्तो छायाङ्कनको पक्षहरू, कलाकारहरूको अभिनयको पक्षहरू र ती सम्पूर्ण प्राविधिक पक्षहरूलाई अथवा कलाकारका त्यो पक्षलाई जुन लिडरसिप गर्ने काम डाइरेक्टरले गरेको छ, त्यो चाहिँ मलाई असाध्यै राम्रो लाग्यो, टेक्निकल्ली भन्नुपर्दा चाहिँ।
स्टोरी प्लट अथवा चाहिँ जुन स्क्रिप्टमा चाहिँ कस्तो भएको छ काम?
यस्तो छ, अब सबै मान्छेहरू अथवा सबै सिनेमाहरू दुधले धोएको त हुँदैन। यसो भन्दै गर्दाखेरि यसमा पनि कमी कमजोरीहरू छन् है भनेर मैले भन्न खोजेको त होइन, कमी कमजोरी जहाँ पनि हुन्छ कि त्यसमा। तर ती कमी कमजोरीहरूलाई केही केही त्यस्ता गिर्खाहरू देखिए पनि सिनेमाको जुन एउटा सौन्दर्यता छ, यसको जुन पेस छ, चाहे त्यो सम्पादनको पेस होस्, स्क्रिप्टको पेस होस् अथवा सिनेमेटोग्राफीको पेस होस् र समग्र डाइरेक्टरले डाइरेक्सन गरेको पेस होस्, ती कुराहरूले त्यस्ता कमी कमजोरीहरूलाई लुकाइदिन्छ होइन। यसको सबैभन्दा अब्बल पक्ष चाहिँ हुन त तपाईँले सोध्नुभन्दा अगाडि नै म भनिदिन्छु, हाम्रो नेपाली समाजमा जुन विविधतामा एकता भन्छौँ नि, ती मसिना मसिना कुराहरूले नि हामीलाई जोड्ने हो के। चाहे शेर्पाको संस्कार होस्, चाहे तामाङको संस्कार होस्, चाहे राई लिम्बूहरूको होस्, चाहे थारूहरू जोसुकैको होस्, भनौँ न हिमाल तराई पहाडभित्र रहेका जुन मसिना मसिना हाम्रा सभ्यताहरू छन्, ती सभ्यताहरूलाई नि एक ठाउँमा ल्यायो भने बल्ल हामीलाई नेपाली बनाउने हो। यस मानेमा यो अब्बल छ। Thank you, thank you.
हस्, thank you.
हस्।
गर्दा गर्दा एउटै कुरा दोहोरिरहेको होला होइन, फिल्म एकदमै राम्रो छ।
अब मलाई अलिकति जोड्न मन लाग्यो, तपाईँहरूसँग कुरा गर्न मन लागेको चाहिँ जुन कारसाङमा चाहिँ एउटा सन्तान प्रेम देखाइएको छ होइन, अथवा चाहिँ सन्तानकै लागि त्यो सम्पूर्ण कुराहरू गरिएको छ क्या, र एउटा डायलग पनि छ कि त्यही प्रेमको लागि चाहिँ तँलाई जन्माउनका लागि कतिको गरेको छ भन्ने एउटा डायलग पनि छ होइन। यसले चाहिँ तपाईँहरूको जीवनलाई कतिको मेल खायो आज यो समयमा?
यस्तो छ, अब यो मुभीमा देखाएको सन्तानको माया पनि देखाएको छ, अनि सन्तानको लागि एउटा नियम, एउटा समाजमा भएको एउटा नियमलाई नै हटाएर सन्तानलाई च्यापेको छ नि त, लास्टमा इन्डिङमा त्यही देखाउन खोजेको छ नि त। अनि त्यो चिजले चाहिँ अझ बढी रिलेट भयो हामीलाई होइन। जस आफूले आफ्नो सन्तान भनेको कति प्यारो हुँदो रहेछ भन्ने कुरा अब हामीले त यहाँ अब हामीले त अझ देख्नै बाँकी छ होइन। अब अहिलेदेखि नै माया छ, अहिलेदेखि नै पेटको भएको बच्चालाई कसरी जोगाउँ, कसरी के गरौँ भनेर हामी हरेक ठाउँमा जान, हामी दसैँ तिहार सबै कुरा नै हामीले मनाउन पाएनौँ होइन।
त्यही भएर हो जस्तो लाग्छ।
सन्तानको प्रेम फिल्मको रिफ्लेक्सन कसरी व्यक्त गर्नुहुन्छ आज?
अहिले नै यति धेरै माया लाग्छ होइन, अब अझै बेबी भइसकेपछि अझै धेरै फिल हुन्छ होला।
कसरी आफ्नो हस्बेन्डलाई कसरी thanks दिनुहुन्छ यो केयर सपोर्ट, त्यस्तो म्युजिक भिडियो आएको छ है, कसरी thanks दिनुहुन्छ?
एकदम हृदयदेखि नै thank you so much भन्न चाहन्छु सपोर्टको लागि, मायाको लागि।
हस्, thank you दुवैजनालाई। Thank you.
Thank you so much.
बहिनी भन्दा सुहाउँछ त? सुहाउँदैन अरे। ओके, कारसाङ हेरेर हामी हलबाट निस्किँदैछौँ होइन। आमाले आमाकै भूमिका निर्वाह गरेको छ, छोरीले चाहिँ एउटा गाउँको विद्यार्थी र एउटा गाउँको क्यारेक्टर इनोसेन्ट छोराको
छोराको गर्लफ्रेन्ड, ए साथीहरू गर्लफ्रेन्ड भन्छ।
त्यो खालको क्यारेक्टरमा छ होइन, कस्तो लागिरहेछ?
म त राम्रै लागिरहेको थियो। त्यो सुटिङ गर्दाखेरि चाहिँ अलिक नर्भस पनि भएको थिएँ कि कस्तो एक्टिङ गर्छु भनेर, तर जब अहिले मेरो एक्टिङ हेरेँ अहिले राम्रै भयो, दामी नै छ।
ओके, कस्तो लाग्यो छोरीको अभिनय, कस्तो लाग्यो पर्दामा?
राम्रो लाग्यो। उसले अभिनय गर्छ भनेर नै मैले खासमा त्यो अडिसनमा मैले पठाएको उसलाई नै हो, किनभने उसले स्कुलमा पनि थिएटर सब्जेक्ट लिएको छ कि, अनि उसमा इच्छा शक्ति भएपछि मान्छेले काम गर्न सक्छ नि त। म आफै पनि अब एक्टर भएको कारणले गर्दा पनि बच्चालाई पनि अब अलिकति रगत रगतमा नसा नसामा चाहिँ अभिनय नछिर्ने कुरा भएन होइन। त उसले राम्रो गरेको छ, त्यो सोचेको पनि थिएन मैले। त्यो गाउँको त्यो जुन उसले क्यारेक्टर गरेको छ त्यो चाहिँ उसले रियल लाइफमा त देखेको पनि छैन नि त। सो उसले त्यो क्यारेक्टरमा काम गर्यो, म आफै दङ्ग भएको कि।
ओके, जस्तो चलचित्रमा चाहिँ सँगै काम गर्दाखेरि चाहिँ त्यो सेयरिङ गर्दाखेरि चाहिँ उहाँ जुन रियलमा सेयरिङ गर्दाखेरि चाहिँ कस्तो अनुभव भएको थियो छोरीलाई पनि यसरी पर्दामा ल्याउँदै गर्दा, ठुलो बिग स्क्रिनमा ल्याउँदै गर्दा चाहिँ?
हजुर, म त एकदमै खुसी भइरहेको थिएँ, मभन्दा पनि उसको बाबा अनि मेरो फ्यामिलीहरू सबैजना खुसी हुनुभएको थियो।
सम्भवतः यहाँ आज त्यति थाहा भएन होला धेरैलाई कि सृजनाको छोरी पनि सृजनाको बहिनी जस्तै जत्रै छ भनेर होइन।
खासमा बहिनी नै हो, होइन ऊ रिसाउँछ फेरि घरमा बोल्दैन म त त्यसो भन्नु।
अनि मम्मीको अभिनय चाहिँ कस्तो लाग्यो आज ठुलो पर्दामा होइन यसरी अनि सँगै काम गरेको देख्दाखेरि?
दामी नै लाग्यो। खासमा म सरप्राइज पनि थिएँ अलिअलि उहाँको एक्टिङ हेरेर, किनकि उहाँको एक्टिङ देखाउनु हुन थियो नि त मलाई, त्यो भएर यहाँ हेर्दाखेरि चाहिँ राम्रै भयो, राम्रै एक्टिङ हजुर।
सुटिङमा पनि ऊ मेरो सिनमा चाहिँ उसलाई म पठाउँथेँ क्या बाहिर खेल्न, उसले मेरो सेटमा हेरेन है तिमीले मेरो एक्टिङ हेऱ्यौ सेटमा के उता सुटिङ गर्दा हेरेन क्या उसले।
त्यो पठाउनुको कारण चाहिँ के, खेल्न पठाउनु अथवा त्यहाँनिर नराख्नुको कारण चाहिँ के थियो?
उसले अब कमेन्ट गरिहाल्छ नि त, अनि त्यो भएर बरु तिमी जाऊ भनेर बरु मलाई नर्भस बनाइदिन्छ कि भनेर क्या।
ओके, अब यो चाहिँ आज त मलाई मन थियो कि बाउलाई पनि सँगै राख्नु पऱ्यो भनेर, तर उहाँ स्वाट्टै भाग्नुभयो
भाग्नु भयो, खै किन भाग्नु भएको?
हुनुहुन्न उहाँ है। चलचित्र चाहिँ कस्तो लाग्यो अब ओभरअल समीक्षात्मक रूपमा हेर्दा चाहिँ, तपाईँ आज फुल मुभी फुल स्क्रिनमा हेर्दाखेरि?
फुल मुभी त मैले नि फर्स्ट टाइम नै हेरेको आज होइन। म त्यहाँ त बिल्कुलै पुरै एउटा अडियन्स भएर हेरेँ, मलाई त एकदमै इन्जोय गरेँ, मुभीमा इन्जोय पनि गरेँ, इमोसनल पनि भएँ, रुएँ पनि, हाँसेँ पनि, फुल प्याकेज एकदमै मलाई त रमाइलो लाग्यो। सायद अरू दर्शकहरूले पनि सायदै मन पराउनुहुन्छ उहाँहरूले।
आफ्नो अभिनयको चाहिँ सेल्फ इभ्यालुएसन गर्दा अथवा सेल्फ चाहिँ क्रिटिसाइज गर्दाखेरि के के अपुग देख्नुभयो?
अब सबैजनाले अब नयाँ कलाकार भन्नुहुन्छ होइन, अनि नयाँ कलाकारलाई चाहिँ अलिकति एक्सक्युज पनि मिल्छ भनेर भन्नुहुन्छ, तर मलाई लाग्छ कलाकार एउटा पर्दामा आउने हिम्मत गरिसकिसके पश्चात चाहिँ म नयाँ हो, मैले यति मात्रै गर्दा हुन्छ भनेर पुग्छ जस्तो लाग्दैन। त्यही भएर कोसिस गर्ने हो कि, अनि मैले पनि कोसिस गरेँ होइन, गरेको छु। तर अब आफूले आफूलाई पर्दामा हेर्दा त सेटिस्फ्याक्सन त सबै त मिल्दैन नै होइन। मैले यहाँ चाहिँ अलिकति यस्तो गर्नुपर्ने रहेछ है भन्ने खालको चाहिँ भइरहेको हुन्छ, तर पनि क्यारेक्टरको हिसाबले चाहिँ क्यारेक्टरले न्याय पायो भन्नेमा चाहिँ म आफू पनि विश्वस्त चाहिँ छु।
सबैभन्दा राम्रो अभिनय कसको लाग्यो आज स्क्रिनमा?
मलाई सबैजनाको नै अभिनय राम्रो लाग्यो, एकजनाको भन्ने नै हुँदैन, सबैजनाको राम्रो रहेछ, सबैजनाको एक अर्का बिना सबै अपुरो नै छ क्या त्यो फिल्ममा चाहिँ। त्यो फिल्ममा चाहिँ अब यो क्यारेक्टर नहुँदा यो क्यारेक्टर त्यस्तो भन्ने हुँदैन, सबै भएर नै राम्रो भएको क्या यो फिल्म चाहिँ।
ओके, अब छोरीको बारेमा प्रश्न होइन, जस्तो मुभीमा जुन खालको इनोसेन्ट होइन, त्यस पछाडि एनिमल लभर देखाइएको छ नि त छोरीलाई, अनि त्यो सुरुमै चाहिँ त्यो एनिमललाई चाहिँ कसरी चाहिँ केयर गर्ने भन्ने खालको सिनबाट सुरु गरिएको छ। कि रियल लाइफमा पनि तपाईँको छोरी त्यस्तै हो?
ऊ त्यस्तै त्यस्तै हो, ऊ एकदम काइन्ड छ अनि एनिमल लभर छ। ऊ त कति लभर हो कति लभर हो, तर एनिमलको टट्टी चाहिँ छोड्दैन होइन घर, नत्र चाहिँ पाल्न चाहिँ उसले सानो सानो पेट्सहरू ल्याएर कति ल्याउँछ। अनि घरमा बोजूले चाहिँ, मेरो मम्मी उसको बोजूले चाहिँ फेरि घरदेखि निकालिदिने काम गरिराख्नुहुन्छ। धेरै नै एनिमल लभर छ, एकदमै काइन्ड छ, साह्रै नै त्यस्तै छ।
हजुर, म बाल कलाकार सोहन थापा उर्फ मूर्ति।
म बाल कलाकार राशि लिम्बू अनि नमस्ते सबैजनालाई।
ओके, दुईजनाको चलचित्रमा राम्रो देखिएको छ होइन दुवैजनालाई, कस्तो लाग्यो आज स्क्रिनमा आफूलाई ठुलो पर्दामा हेर्दाखेरि?
अब त्यो आफ्नै अकवर्ड चाहिँ कस्तो लाग्यो भन्दाखेरि त्यो जुन ठाउँमा मैले आफूलाई देखेँ नि त्यो ठाउँमा चाहिँ अलिकति फेरि एकचोटि चान्स पाएको भए होइन, अहिले चान्स पाएको भए चाहिँ थोरै अलिकति बेटर गर्न सक्थेँ कि जस्तो लाग्छ। तर अब त्यो त सम्भव छैन होइन। त्यही थियो, राम्रो लाग्यो फिल्म त है। अब मलाई मात्रै राम्रो लागेर भएन, अब हाम्रो भगवान् रूपी दर्शकबिनहरूलाई पनि राम्रो लागिदिनु पर्यो है। यसो यो चाहिँ अलिकति कम्बो जस्तो छ कि सबै चिजको होइन। यसमा अब एउटा कल्चर देखाइएको छ होइन, यसमा फर्स्ट हाफ चाहिँ हाम्रो अब हँसाउनेको छ, कमेडी छ, फेरि सेकेन्ड हाफमा हाम्रो इमोसन छ होइन। त्यही भएर सबै चिजको एउटा चाहिँ यो चाहिँ कम्बो प्याकेज जस्तो छ कि है। जस्तै अब हजुरहरूले खानामा कम्बोहरू के के खानुहुन्छ है, त्यसै गरी हाम्रो फिल्मलाई पनि एकदमै मुटुबाट चाहिँ त्यसलाई लिएर होइन केही एउटा जानकारीमूलक यो चाहिँ एउटा फिल्म छ होइन, त्यसलाई हेरिदिनु हुन छ।
के भन्नुहुन्छ, कस्तो लाग्यो मुभी?
यो मुभी चाहिँ बेस्ड अन शेर्पा कल्चरको थियो, त्यो भएर मलाई अब अर्को कल्चरको मुभीमा खेल्दाखेरि एक्साइटेड पनि लागेको थियो, अलिक नर्भस पनि लागेको थियो कि के गर्छु भनेर। तर जब मैले मुभी हेरेँ खुसी भयो, लाइक एक्टिङ पनि राम्रो थियो अनि दामी भयो।
एउटा एउटा डायलग भनिदेऊ न ल दुईजनाले सँगै।
ओइ
के
के हो त्यो?
ए के यो घिउ
ओके, I love you.
अनि कमेडीमा काम गरिराखेको भाइ होइन, मूर्ति भनेर सबैले चिन्ने, आज चाहिँ फिल्ममा यसरी आउँदा चाहिँ कस्तो लागेको छ त्यो चेन्ज हुँदा चाहिँ?
यो त अब हरेक अब एउटा एक्टरको लागि होइन, आफूले गरिरहेको चिज जुन आफ्नो एउटा प्रोफेसन हुन्छ नि त्यो बाहेक अर्को चिजमा जस्तै अब एउटा कमेडियन होइन, जस्तै उसमा गयो होइन, एउटा अब जस्तै ब्रुटलहरूमा गयो भने उसलाई अलिक अप्ठ्यारो हुन्छ नि, त्यस्तै मलाई नै फिल भयो। किनकि अब म उकुस मुकुसमा होइन एउटा हँसाउने फटा बच्चाको रूपमा थिएँ, अनि अहिले आएर त्यो फटा चाहिँ छ होइन, तर त्यो हँसाउनेको सट्टा धेरै रुवाउने नै छ क्या। अनि त्यो मलाई नै कस्तो अप्ठ्यारो हुन्थ्यो होइन कि गर्दाखेरि यो राम्रो होला नहोला भनेर। तर हाम्रो अब डाइरेक्टर अङ्कलले सिकाउनु भयो मलाई यसरी उ गर्ने भनेर, त्यसरी नै
अनि धेरै कुटाइ खाइयो अरे, धेरै कान मोलाएर कान रातै भएको थियो अरे नि होइन?
हो। त्यो त एकदम।
अनि बहिनी चाहिँ फिल्ममा जस्तो सिधा छ त्यस्तै हो कि अरू बेला पनि के हो?
अलिक क्यामेराहरू केही नहुँदाखेरि चाहिँ अलिक फटाइ नै छु।
ओके, हस्, thank you, तपाईँहरूलाई शुभकामना है।
हजुर धन्यवाद। हस्, हाम्रो फिल्म हेरिदिनु होला है, कारसाङ पुस 26 गते हरेक सिनेमा हजुरको नजिक घरमा आउँदैछ, हेरिदिनु होला।
Thank you. कस्तो लाग्यो होइन? हामी भर्खर हेरेर निस्किँदैछौँ, ओभरअल कस्तो लाग्यो?
मलाई चाहिँ एकदम डिफ्रेन्ट जेनरको होइन, एकदमै नयाँ स्टोरी अनि एकदमै प्रभावशाली भनौँ न। अहिलेको टाइम सिनेरियोमा चाहिँ अलिकति डिफ्रेन्ट टाइपको मुभी चाहिँ लाग्यो र एकदम गजब बनेको, राम्रो बनेको चलचित्र।
जस्तो स्टोरी वाइज अथवा चाहिँ स्टोरी चाहिँ कस्तो लाग्यो, जुन शेर्पा समुदायमा अथवा शेर्पाभित्रको कल्चरलाई चाहिँ टिप्ने प्रयास गरिएको छ, त्यो चाहिँ कस्तो लाग्यो?
कल्चरल वेबाट त एकदमै राम्रो बुन्नु भएको छ डिरेक्टर साहबले, जो स्टोरी अनि स्क्रिन प्ले सबै उहाँको रहेछ होइन। अनि जुन हिसाबले स्टोरी बुन्नु भएको छ, जुन हिसाबले डायलगहरू छ, जुन हिसाबले त्यो क्रिएटिभ आइडियाहरू निकाल्नु भएको छ, एकदमै गजब छ। जुन अब यो शेर्पा समुदायको आयो, अब यो पहिला अगाडि हामीले हेरेकै थिएन होइन, हामीले बुझ्नु पायो। यो चाहिँ एकदमै मलाई राम्रो लाग्यो भनौँ न, गजब छ यो।
अभिनयको पाटो चाहिँ कस्तो लाग्यो दयाङको, सृजनाको होइन, बाल कलाकारहरूको?
अब अभिनयको त दया दाई, जितु दाई होइन, दिया दिदीहरूको त केही भन्नै सकिँदैन, उहाँहरूको त अप टु the bottom हुन्छ होइन। अनि नयाँ कलाकार हाम्रो बाबु जुन सानो कलाकार हुनुहुन्छ, भाइ हुनुहुन्छ, उहाँले चाहिँ एकदमै गजबै गर्नुभएको छ। जस उहाँ चाहिँ अलिकति धेरै माथिसम्म जानुहुन्छ होला आगामी दिनमा, र नयाँ अभिनेत्री हुनुहुन्छ होइन, अनि उहाँले पनि, सिर्जनाजीले पनि एकदमै राम्रो काम गर्नुभएको छ।
सृजना,
जस त्यो नयाँ देखिँदैन भनौँ न, फर्स्ट देखिँदैन, फर्स्ट काम पनि जस राम्रो गर्नुभएको छ।
के भन्नुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई चाहिँ आउनुहोस्, एकचोटि ट्राई गर्नुहोस्, एकदमै राम्रो फिल्म बनेको छ होइन, एकदमै अहिले हामीले हेरिरहेको भन्दा एकदमै डिफ्रेन्ट जनराको, अनि तपाईँलाई धेरै ठाउँमा चाहिँ यहाँ मनमा हान्छ, आँखामा आउँछ, आँसु आउँछ, एकचोटि हेर्नुहोस्। अनि मैले चाहिँ एकदमै रिकमेन्डेड भनौँ न, त्यो भन्नु।
हस्, thank you.
हस्, thank you sir, thank you.
ए आउनु न एक मिनट। चलचित्रमा त एकदम रमकम जोडी है, पुरा हानाहान परिरहेको हुने। खासमा दाइ दिदीको सम्बन्ध कस्तो छ, त्यहाँबाट सुरु गर्नु जस्तो लाग्यो।
हाम्रो सम्बन्ध सुमधुर छ जस्तो लाग्यो मलाई, एकदम राम्रो छ।
सुमधुर छ, राम्रो छ। उहाँले मलाई दाई भन्नुहुन्छ, म उहाँलाई दियाजी भन्छु, रेस्पेक्ट गर्छौँ।
दियाजी हो।
उहाँले मलाई रेस्पेक्ट गर्नुहुन्छ दाईको हिसाबले, कलाकार हिसाबले। मभन्दा अझ राम्रो कलाकारको हिसाबले रेस्पेक्ट गर्छु होइन।
अब बाप दाइ के तपाईँ त्यसो नभन्नु न।
अब त्यही हो, अब अरू त के र होइन।
ओके, जस्तो यो खालको जोडी चाहिँ सिनेमामा चाहिँ त्यो रमकममा उभिनलाई चाहिँ कतिको सङ्घर्ष गर्नु पर्यो
त्यस्तो धेरै सङ्घर्ष त भएन। अब क्यारेक्टरमा अलिकति डुब्नु चाहिँ पऱ्यो होइन। अब त्यहाँ अब जे इन्भाइरोमेन्ट हुन्छ त्यो अनुसारको अब अलिकति हामीलाई भाषामा समस्या पऱ्यो, अलिअलि काहीँ काहीँ शेर्पा भाषा पनि बोल्नुपर्ने, त्यो गर्नुपर्ने, ततमम गर्नुपर्ने, न्यु खोज्नुपर्ने, झगडा पनि गर्नुपर्ने भएको हुनाले अब हामीलाई क्यामेरा अन भएपछि हामी पुतली र माइला भयौँ, क्यामेरा अफ भएपछि फेरि हामी जे हो त्यही भयो।
तपाईँको प्रतिक्रिया?
कलाकारले जो मलाई लाग्छ होइन, कलाकारले जस्तो आफ्नो चरित्रलाई या आफ्नो कामलाई माया गर्छ नि, उनीहरूले आफै पहिला नै प्रिपेयर गर्छ जस्तो लाग्यो कि। अनि मेरो बानी पनि त्यही हो। अनि दाइको पनि एकदमै खोज्ने, नयाँ चिजहरू खोज्ने, केही गरौँ नयाँ गरौँ भन्ने र यसमा कसरी इन्ट्रेस्टिङ बनाउने भन्ने दाइको पनि बानी रहेछ। मैले पहिलोचोटि काम गरेँ होइन, अनि त्यस सिनेमामा चाहिँ सोहरू त गरेको थिएँ मैले। अनि त्यो भएर चाहिँ त्यस्तो दुईजना हार्मोनी मिलाउनुको लागि, केमिस्ट्री मिलाउनुको लागि त्यो त सङ्घर्ष नै भएन जस्तो लाग्छ। हामीले आफ्नो होमवर्क चाहिँ एकदम राम्रोसित गरेर चाहिँ स्क्रिनमा आएको थियो। टेक पनि खासै लागेन, छिटो पनि सकियो, अनि रमाइलो पनि अति नै रमाइलो भयो। मलाई हरेक सिन गर्दाखेरि एकदमै रमाइलो नै भयो क्या, साँच्चीकै इन्जोय नै गरिरहेको थिएँ कि।
यो क्यारेक्टर पाउँदै गर्दाखेरि र यो निर्वाह गरिसकेपछि कतिको सन्तुष्टि मिल्यो आज स्क्रिनमा हेरिसक्दा?
एउटा कलाकारलाई चाहिँ जति नै राम्रो गरे पनि अलिकति त्रुटि भयो जस्तो चाहिँ फिल भइरहेको छ र त्यो हुनु पनि पर्छ जस्तो लाग्छ कि, नभए चाहिँ ओभर कन्फिडेन्ट भएर जान्छ जस्तो लाग्छ मान्छे। तर जति गरेपछि राम्रै गरेछ जस्तो लाग्यो। अझ बेटर त जति बेला पनि त्यो फिल त जति बेला जुन हेर्दा पनि त्यो चाहिँ भइरहेको छ।
कस्तो लाग्यो आफूलाई यो क्यारेक्टरमा?
अब होइन, अहिले दियाजीले भने जस्तै अब सबै कलाकार कोही पनि 100% सन्तुष्ट हुँदै हुँदैन, हुँदैन ला यहाँ यसो गर्न पाए भए हुन्थ्यो भन्ने चाहिँ हुन्छ। मैले नि केही अझै बढाउनु पाए भए, अझै घटाउनु पाए भए, यहाँनिर यसो गरे भए हुन्थ्यो भन्ने जस्तो त लाग्यो। तथापि अब फेरि हामीले जथाभावी गर्न पनि मिल्दैन, निर्देशकले भनेअनुसार पनि गर्ने हो, हामीले एक्स्ट्रा गर्न पनि हुँदैन। जस्तो इमोसनलमा मेरो एउटा सानो काटेको रहेछ, मैले अहिले डबिङ त गरेको थिएँ त्यहाँदेखि, किनकि इमोसनल पक्रेपछि कमेडी नराख्ने भन्ने जस्तो लाग्यो मलाई, किनभने डाइरेक्टरको हातमा हुन्छ सिनेमालाई बगाउने। अब हामीले त अब गऱ्यौँ, अब तपाईँहरूले बताउने, दर्शकहरूले बताउने हो, हामी फिट भयौँ कि भएनौँ, हामीले गरेका क्यारेक्टर सक्यो।
अब चाहिँ हामीले बोल्ने बेला चाहिँ सकियो जस्तो लाग्छ।
अब दर्शकहरूलाई कस्तो लाग्छ?
अब हामीले बोल्ने हुँदैन, मिल्दैन जस्तो लाग्छ कि। हामीले हाम्रो धर्म गऱ्यौँ, अब चाहिँ दर्शकको पालो हो जस्तो लाग्छ।
जुन चलचित्रमा चाहिँ आफ्नो प्रडक्ट नराम्रो त लाग्दैन होइन, तर आफ्नो अभिनय र आफ्नो फिल्मलाई समीक्षा कसरी गर्नुहुन्छ आज कारसाङलाई?
हजुर हजुर,
कारसाङ ओभरअल कारसाङ एकदम डिफ्रेन्ट खालको फिल्म हो, कल्चरल फिल्म हो। यो प्रकारको कल्चर आएको थिएन, यो एउटा रियल स्टोरी हो। फेरि जुन गाउँमा जन्मेको भाइले नै बनाएको, उसको बुवा स्वयं आफ्नै बुवा झाँक्री हो, उहाँकै घरमा गएर हामीले बसेर गरेका हौँ। यो भएकै कुरा हो, यस्तै गरी बिहा हुँदो रहेछ होइन, त्यसकै पेरिफेरीमा बसेको हो। त्यस कारणले यो डिफ्रेन्ट छ यो चलचित्र। र त्यहाँ भएका पात्रहरू सबै जीवन्त छन्, सबैले राम्रो अभिनय गरेका छन्, सबै पात्रमा सुस्टेबल छन्, त्यही गाउँकै जस्तो लाग्छन्। त्यस कारणले यो फिल्म एउटा नौलो खालको चलचित्रमा एउटा नयाँ उपहार हुन्छ जस्तो लाग्छ मलाई।
दिदी तपाईँको समीक्षा कस्तो छ?
Copy paste.
होइन, म साँच्चीकै भन्नु, अब चाहिँ मैले बोल्नु हुँदैन जस्तो लागिसक्यो कि। अब बोल्ने जति बोल्ने छ दर्शकले बोल्ने हो, गाली प्रेम सबै गर्ने दर्शकको हो। एउटा कलाकारलाई सोध्नुहुन्छ भने काम उसले राम्रै भन्छ जस्तो लाग्छ कि, आफ्नो सिनेमा नराम्रो कसैले पनि भन्दैन। मैले धेरै बोल्नु अब चाहिँ उपयुक्त हुँदैन।
उता बोल्नु पऱ्यो नि, कहाँ यहाँ बोल्नु?
कस्तो छ?
अभिनयभन्दा पनि माथिको हो। उहाँहरूले त्यस्तो खालको जीवन्त काम गर्नुभएको छ। कारसँग हेरेर लाग्दैन कि फिल्म हेरेर आएँ म, एउटा लोकालिटी एक ठाउँमा पुगेँ होला भन्ने मलाई फिल हुन्छ। र एउटा कस्तो।